एनसिएलको भ्यालिडिटी पिरियड चाहिँ अहिले कम भएको छ, त्यसैले हाम्रो सिम चाहिँ जतिखेर पनि बन्द हुनसक्छ। र तपाईँहरूको एनसिएल सिम अथवा हामी सबैको एनसिएल सिम चाहिँ कतिखेर चाहिँ बन्द हुन्छ त, कतिखेरसम्म चाहिँ डेट रहेको छ अथवा आयु चाहिँ कतिसम्म छ त, त्यो हेर्नको लागि चाहिँ के गर्नुपर्छ त यो भिडियोमा तपाईँहरूलाई सिकाउने छु। आउनुहोस् भिडियो सुरु गरौँ। ओके, तपाईँहरूलाई एनसिएलको भ्यालिडिटी पिरियडको बारेमा त थाहा छँदैछ होला, यसको डिटेल्स भिडियो मैले बनाएको छु, यदि थाहा छैन भने हेर्नुहोला, च्यानलमा भिजिट गर्न सक्नुहुनेछ अथवा डिस्क्रिप्सनतिर लिङ्क पनि राखिदिनेछु। र एनसिएलको अब तपाईँहरूको भ्यालिडिटी पिरियड हेर्नको लागि चाहिँ जस्ट मोबाइलको डायलर प्याड ओपन गर्नुहोस् र यहाँनिर चाहिँ तपाईँहरूले एउटा कोड लाउनु पर्ने हुन्छ, *103 त्यसपछि ह्याच त्यसपछि डायल गर्नुपर्ने हुन्छ। र डायल गर्नुभएपछि यहाँनिर तपाईँहरूको नम्बर ब्लक भएको छ कि अथवा कहिले चाहिँ ब्लक हुनेवाला छ अथवा कहिलेसम्म भ्यालिडेटेड पिरियडहरू छ त्यो हेर्न सक्नुहुनेछ। जस्तै मेरो चाहिँ यहाँनिर देख्न सक्नुहुनेछ, अझै पनि मेरो सिमको एज भनेको 1356 दिन बाँकी रहेको छ। सो अझै मेरो त टन्नै टाइम रहेको छ। तपाईँहरूको चाहिँ कति टाइम छ अथवा ब्लक भइसकेको छ कि छैन सब हेर्न सक्नुहुनेछ। यदि ब्लक भयो भने चाहिँ तपाईँहरूको आउटगोइङ कल यानि कि तपाईँहरूले कसैलाई कल गर्दाखेरि चाहिँ लाग्दैन र 3 महिनासम्म पनि तपाईँहरूले रिचार्ज लाउनु भएन भने चाहिँ सधैँको लागि ब्लक हुन्छ तपाईँहरूको नम्बर। र एनसिएलको यो भ्यालिडिटी पिरियडलाई चाहिँ कसरी बढाउने अथवा एनसिएल सिम युज गर्ने कि एनटिसी सिम युज गर्ने त्यसको डिटेल्स भिडियो बनाएको छु, लिङ्क डिस्क्रिप्सनमा छ, गएर त्यो भिडियो हेर्नुहोला, सबै कुराहरू डिटेल्समा बुझ्नुहुनेछ। आजको भिडियो यति नै रहेको छ। हजुरहरूलाई भिडियो के कस्तो लाग्यो, मन परे लाइक कमेन्ट सेयर, च्यानललाई सब्सक्राइब गर्नुहोला यस्तै खाले भिडियोहरू हेर्नका लागि।